मन्त्रालय पारिजातस्य पाटला चल पाटला शोक चङ्कपै चुदै प्रियालै पनसै राम्रै तान्द्रै कपै रपि क्रमुरै नानी खर्जुरै बिच पुरकै मधुकै साल तालै तमासै सनुरार्जुनै अरिष्टम दुम्बरै प्लक्षे बटै किम सुख चन्दनै पुरीकरणाय नमो लयाय स्वंसेन सर्वभूत मनसि प्रतीत प्रत्यक्षते भगवते बृहते नमस्ते आत्माप्त जात गृह वित्त जनेषु शक्ति दुष्प्रापणाय गुण संग विवर्जिताय मुक्तात्म विश्वहृदय परिभाविताय ज्ञानात्मने भगवते नम ईश्वराय। यं भगवान वाचे इमं तं सरस्येतं गिरिकन्दरकाननं वेत्र कीचक बेडोलं गुर्माणि सर्पादरं शृङ्गाणि दिष्टानि ब्रह्मण शिवस्य च शिरोदं प्रियं धामं श्वेततीर्थं च भास्करं श्रीवत्सं कौस्तुभं कालं कदं कौमुदिकं मम।
बिहान चाहिँ हेर्नु है, यो पख्नु, म अहिले यहाँबाट सब्सक्राइब गरिदिन्छु है। ताल पर्यो नि साथीहरू, पानी ल यस्तो हरि बिजोग भयो, यस्तो छ ल पानी परेको अवस्था हेर्नु त, त्यहाँ
भगवानको श्रीमद्भागवत सप्ताह भगवानको।
यस्तो छ, त्यहाँ बिजोग ताल पर्यो, बिजोग छ। जय हो जय हो। म यो हेलो नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई फेरि पनि कल्पनास फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै म पनि एकदम सन्चै छु। र मेरो घरमा देखिहाल्नुभयो श्रीमद् भागवत पुराण महापुराण भइरहेछ, त्यही भएर चाहिँ मैले हिजोको भिडियो पनि हजुरहरूले हेरि पनि हाल्नुभयो होला होइन। आज पनि म केही थोरै धेरै यसो क्लिप्सहरू हाल्नेछु है, हजुरहरूले मन पराइदिनु होला, माया गरिदिनु होला। भगवान्प्रति आस्था सबैको छ होइन, सबैजनाले एकछिन टाइम निकालेर भने पनि हेरिदिनु होला मेरो भिडियोलाई है। अनि अब हजुरहरूलाई भिडियो मनपर्छ भने चाहिँ लाइक सेयर पनि गर्न सक्नुहुन्छ है। अनि मेरो सम्पूर्ण युट्युब परिवारलाई पनि मैले हरेक दुःख सुखमा मैले साथमा राखेर हिँडेको भएर चाहिँ मैले चाहिँ म धेरै आस्तिक भएको हो कि के हो, अब घरमै पुराण लगाइसकेपछि त भिडियो नबनाउने भन्ने त हुँदै हुँदैन साथीहरू होइन। अनि अब आज चाहिँ मेरो चाहिँ त्यहाँनिर चाहिँ पूजा यसो फुलपत्ती यताउता लिएर ओरेर यताउता गरिसकेँ र टिका लगाएर नि आइसकेँ। पुराहरूलाई चाहिँ अब खाना खान दिएर ओरेर चाहिँ म चाहिँ त्यहाँ एकछिन बस्नुपर्ने हुन्छ साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला है, अनि एकदम धेरै मन पराइदिनु होला, माया गरिदिनु होला है।
नाश हुन्छ
ल हाम्रो सानो सानो भुन्टा भुन्टीहरू छन् यहाँ है।
भनेर आफ्नै छोरी कन्यादान दिएर ज्वाइँ बनाउन पो आँटे।
एमै हेर्ने हो ल, अब हेर्ने यहाँ ठुलो मामासँग बसेर हेर्ने ल।
अब हुन्छ भनेर चाहिँ स्वीकार्ला, छोरी काहीँ नभए कि हेरी नसक्नु कि नराम्री रहेछ भने बर्बाद भएन।
एमै नमस्ते गरिदेऊ नि त नि, नारायण भनिदेऊ।
यो विवाहको विषयमा चाहिँ बाउ
नमस्ते।
राधे राधे गर्नु छोरो, उता राधे राधे गरिदेऊ, राधे राधे गरिदेऊ।
बाउले मात्रै निर्णय गरेर पनि हुँदैन, केटा र केटीको बाउले मात्रै निर्णय गरेर पनि हुँदैन। केटा केटी नै सँगैमा राखिकन नभेटिकन चाहिँ जो कोहीले पनि निर्णय
राधे। यो अनुहार बनाउन च्याम्पू हो यो।
है हामी चाहिँ यहाँ
गरिन। त्यही भएर अहिले केटाकेटीलाई छुट्टै कोठा पठाउनु चलन छ नि, त्यो ठिकै हो।
के भन्छ अरे पुराण सुन्दैछौँ। यहाँ मेरो बहिनीलाई पनि स्वागत छ भ्लगमा
अब हुन्छ भनौँला, काहीँ नभए कि नराम्री होली,
जहिले भन्दै भन्दै
है।
अब हुन्न भनौँला, फेरि काहीँ नभए कि राम्री
दिदीको भ्लगमा आउँछ
कसले?
होली।
ज्वाइँ आउनु भएको नि त, इन्डिया जानुभएको थियो 2 महिना जति भएको थियो, अनि पछाडि अस्ति मात्रै आउनु भएको कि
यसमा हेर्नुहोस्, चनाखो गर्नुपर्छ। महाराज, तपाईँकी छोरी मलाई दिँदै
ए ए ए सन्चै हुनुहुन्छ ज्वाइँ पनि।
ल अब आएर आउँछ।
हुनुहुन्छ,
अब
ल
पहिला तपाईँकी छोरी झिकाउनुहोस् कि तपाईँको छोरीको विवाह गर्ने इच्छा छ कि छैन भनेपछि केटी झिकाउने हो, केटी झिकाएपछि देखिने भयो, देखेपछि त राम्रै नराम्रै छुट्याउन पाइयो।
ल है साथीहरू सुनिदिनु होला पुराण।
कुरो बुझ्नुभयो नि। अनि इन्द्र महाराजले आफ्नो छोरी जयन्ती बोलाउनु भयो। चट्ट हेर्दा त हो, हेर्नु त त्यहाँ कति राम्री, आहा, देख्ने बित्तिकै मन परिहाल्यो ऋषभदेवलाई।
ल कति राम्री, आहा ल है।
अब मन पर्यो भनेर चाहिँ आफूले भन्नु र तर केटीले मन परेन भने त बर्बाद हुन्छ।
आमै तिमीलाई नमस्ते गर्नु पर्यो हो। ल नारायण भनिदेऊ,
दिने हो
यसमा पनि विचार पुर्याउनु पर्छ।
ल नारायण भनिदेऊ,
पोज कसरी दिने?
प्रभु, मेरी छोरी जयन्ती हिँडे हुन्, प्रभुलाई मनपर्छ कि पर्दैन भन्दा महाराज इन्द्र,
भनिदेऊ त। हो ल गुड, तिमी पनि नारायण। ल बुढाहरूले त खाना खायो नि, त्यही त
मलाई तपाईँकी छोरी मनपर्छ कि पर्दैन भनेर मलाई सोध्नु भन्दा पहिला तपाईँकी छोरीलाई सोध्नु।
अहिले नाच्नुपर्छ।
तपाईँको छोरीलाई चाहिँ म मनपर्छ कि पर्दैन? हेर्नु कति बाटो चाल।
आफू नाच्ने होइन,
अब उसको छोरीले मन पर्यो भनेर भन्छ भने म पनि मन पर्यो भनौँला।
अब हामी नाच्यो त बेलुकाखेरि। म आउँछु भनेको हिजो कस्तो खुट्टा दुखेर है।
अब उसको छोरीले मन परेन भन्छ भने मलाई पनि कहाँ मन परेछ भनौँला। कति फाइदाको कुरो हेर्नु त यहाँ,
मेरो त बाबु बिरामी भएर हो कि म यताउता गर्नु नपाएको है।
यो नवदम्पतिलाई काम लाग्ने कुरो हो।
ल अहिले खिच्ने ल, नाचेपछि ल, नाच्ने बेला खिच्ने हस्।
बुझ्नुभयो भनेर चाहिँ छोरी तिमीलाई।
अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दुर्गतिहारिणी शुम्भ विदारिणी कर्म सुधारिणी माता, दुर्गतिहारिणी शुम्भ विदारिणी कर्म सुधारिणी।
काम मात्रै गर्नु पर्दछ। अरूको चित्त कुनाउने काम पनि कहिले गर्नु हुँदैन। एक दिन मरिन्छ हरे राम जपेर पार तरिन्छ। पलकै मरिन्छ हरे राम जपेर पार तरिन्छ। एक दिन मरिन्छ हरे राम जपेर पार तरिन्छ। पलकै मरिन्छ हरे राम जपेर पार तरिन्छ। धर्म कर्म कृपेर नाम राखौँ, कृपेर नाम राखौँ, नारायण ईश्वरकै नाम जपौँ। एक दिन मरिन्छ, एक दिन मरिन्छ हरे राम जपेर पार तरिन्छ। एक दिन मरिन्छ हरे राम जपेर पार तरिन्छ।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. आज चाहिँ नेक्स्ट डे साथीहरू है, म त्यही भिडियोमा नै, हिजोकै भिडियोमा नै आज पनि गरेर हाल्ने छु साथीहरू। अनि होप सो हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आज म चाहिँ रेडी भएको छु साथीहरू, यस्तो गरेर होइन। अनि रेडी भएर ओरेर चाहिँ हजुरहरूलाई चाहिँ अब म पूजापाठतिर नै, अब हिजो बिहानको हालेँ भने चाहिँ अहिले पनि अब मैले बिहानको हाल्ने कोसिस गरिरहेको छु साथीहरू है। अनि आज चाहिँ अब यसो अलिकति श्रृङ्गार गरेर ओरेर चाहिँ, अनि आज चाहिँ हजुर
दुई डिब्बा हालेर उ बसा।
खाना हुन्छ दुई डिब्बा।
अँ, दुई डिब्बा हुन्छ है।
अनि त्यसपछि आज चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ यसो सौभाग्यको सामानहरू होइन, फुल प्रसादहरू यताउताहरू चाहिँ त्यहाँ चाहिँ अब चढाउनलाई अब भनौँ न, अरू बेलामा त यसो दुध दहीहरू यताउताहरू लगेर दिइरहेको छ भने आज चाहिँ अब गुरुलाई यसो विशेष आतिथ्य होइन। अनि त्यसपछि हामीले यथा सकेको होइन यसो दान गरौँ भनेर चाहिँ सोचिरहेको छु साथीहरू। अनि दानमा चाहिँ अब यस्तो रहेको छ है। ल साथीहरू, यिनीहरू होइन, सौभाग्यको सामानहरू, चुन्द्रीहरू यताउता छ। अनि यहाँ है अब यो चाहिँ सबै युज हुने खालको गरेर त्यसपछि यहाँ ट्याक्क लाएर चाहिँ हामीले चाहिँ यो सामानहरू चाहिँ गुरुलाई त्यहाँ गुरु अब यज्ञमा होइन, अब मण्डपमा लगेर दिँदैछौँ। अनि यसमा अब फुल माला आउन बाँकी छ होइन। अनि त्यही नै हो साथीहरू है। अनि भनेको चाहिँ अब धुप आरती पनि लगभग भइसक्यो त्यहाँनिर त होइन। अब हामी चाहिँ एकछिनमा जान्छौँ, किनभनेदेखि बुढा छोरी आइपिएस होइन बाहिर निस्किनु भएको थियो। सो त्यही भएर चाहिँ अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला र एउटा लाइक छोडिदिनु होला साथीहरू होइन, मनै आनन्द। ल साथीहरू, हामी चाहिँ सपरिवार है,
नमस्ते हजुरहरू सबैलाई।
स्वागत छ
हामी यहाँ पूजा गर्न जान लागेका छौँ। आज यहाँ सप्ताह लाउनु भएको छ।
सप्ताह महायज्ञ श्रीमद् भागवत है।
हेलो नमस्कार।
नमस्कार गरिदेऊ हजुर चाहिँ।
नमस्ते।
ल अब चाहिँ माइक
आज त लास्ट हो मेरो भ्लगमा नि।
के भन्छ
नमस्ते गरिदेऊ छोरो।
ल, हाम्रो चाहिँ यहाँनिर चाहिँ
रेडी भइसकेको छ सामान।
लौ न मम्मी छिटो आउनु।
ल यहाँ के के छ यसो डिस्क्राइब।
छैन खुद्रा पैसा यहाँ छ त,
मामु मामु यहाँ के के छ सबै भनिदिन्छु न यहाँ।
मैले अघि भनिसकेँ सबै।
भनिसकेको।
ल ल ल अहिले गरेर गर्दाखेरि गरिदिनु छ चेन्ज पैसा
कस्तो
होइन,
छ भयो। ल मम्मी ल बोक्नु बोक्नु बोक्नु।
भाइले चाहिँ गोजिस्यो,
माला त के ज्वाइँ लगाइदिनु एउटा त तिमीलाई लगाइदिए भइहाल्यो नि एउटा एउटा एउटा
के हिँड्नु न गुरुलाई एउटा एउटा हजुर लिएर मैले लगाइदिने हो कि ज्वाइँहरू यसो छोयो। हाम्रो चाहिँ
निस्किँदै गरिस्यो,
अलिकति च्यात्न पाए भए हुने रहेछ फुल पूजा गर्नलाई है।
कुटिसकेको थियो, रातै भयो गलम।
भइहाल्छ, बुट भए हुन्छ नि।
अथा के किन्छु मैले?
श्लोको भगवान गीयते हरिसुत उवाच परीक्षितैव शतबादरायणे प्रायोपविष्टे नकटा चोदिता उवाच विप्र। अष्टमस्कन्धे मन्वन्तरानुचरिते नाम प्रथमोत्सवः सच्चिदानन्द भगवानको सप्ताह ज्ञान महायज्ञको आयोजक परिवारको।
जय जय।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। तद्वितीयः श्रीशुकोवाच। आसीत् गिरिवरो राजन् त्रिकुट इति विस्तृत क्षीरोदेन वृत श्रीमान् योजनायुतमोश्रित तावद्रे विस्तृत पर्यक्षे त्रिभिर्सिंहै पयोनिदं दिशं कं रोचनायस्ते उपयास हिरण्मयै कथन्यै च कग्वा सर्वरत्न धातु विचित्रकै नानारतवालिनै निर्घोषै निर्जरां वसां सजामि तावजमाङ्गाङ्गै समन्तर्पयोर्मिवे करोति श्यामलां भूमिं हरिमन् कतरासमे सिद्धिचारण गन्धर्व विद्याधर महोरगै किन्नराप्सरसो क्रीडयति जुष्ट कन्दरः तथा यत्र सङ्गीत सन्नादैर्गहरुमर्चया अभिचरन्ति हरय श्लाघिन परसङ्गया नाना रण्य पशु प्रात सङ्कुला द्रोहलङ्कृत चित्रद्रुम सुरोध्यान नलकण्ठक विहङ्गम सरित्सरुचदै पुनिलङ्गै मणिबालुकै देवश्री मज्जनो नाथ सौरभ्य नियतै जलै तथा द्रोण्या भगवतो वरुणस्य महात्मना उद्यमं नाम आक्रीडं सुरयोषितं सर्वतोलङ्कृतं दिव्यैर्मलपुष्पहलद्रुमै मन्दारे पारिजातस्य पाटला चलसो पाटला शोकचङ्कपै चुदै प्रियालै पनसै राम्रै ताङ्रै कपै रपि क्रमुरै नारीकै खर्जुरै बिचपुरकै मधुकै साल तालैश्च तमासै जनुरार्जुनै अरिष्टों दुम्बरै प्लक्षै बटै किं सुखचन्दनै पिचुमन्दै कोविदारै सरलै सुरदारुवे द्राक्षे छुरं जम्बोभिर पदर्याक्ष समावलय बिल्वै कर्पितै जम्बिरै वृतो भरतला दिवि तस्मिन् सरसु विप्लवं लसत्कङ्कं कानकं कुमद पौलासर सरपत्र श्रीयोजितं मतपट सत्पट निर्गोष्ठं शकुन्तस्कलसुने हंसकारण्डवाकीर्ण चक्रावै शासनैरपि जलकुक्कुटयो शिष्ट दाहत्या कुलपूजितम् मत्स्य कच्छप संसार जलद पद्मरजः पयं कदम्बे दलसन्धेय निपय क्रिय कुदै कुरवसोतै श्रीसिदै कुजङ्गुदै कुजकै षोडपीठा नागा पुन्नाग जातिभि मलिका सतीपत्रश्च मादका जालका दिवि शोडितं तोरणश्च नित्य तु विगतं ध्रुवै तत्र कदा तद् गिरिकानसरासान् करेडुमेर पारित पचस्तरं सकण्टकान् कीट गणेश व्यद्रवद विशाल गुल्मं प्रतिम वनस्पतिं यद्गन्धमात्रा रयो गजेन्द्र व्याघ्रादयो व्याल मृगाश खड्गा महोरगाश्चापि भयत्र बन्ति सगौर्किष्ट सर्वाश्च मर्य वृकावराह महिषाश्चार्य गोपुच्छमा घृतमर्कणाश्च अन्यत्र शूद्र हरिणाश्च साधय चरन्ते विषायतनुग्रहेण सधर्म तप्त कर्णि विकर्णे वृतो मध्यच्युतके तदनुग्रतः गिरिं करेण प्रतः प्रकम्पय निक्षिप्यमानो ऋगुलै मदासनै ततो नीलं पङ्कजरेणुरुषितं जिग्रं दुरान्भि वलमक्षणः वृतं यहोयतेन धृतार्थितेन यतः सरोजभाभ्यां मग्या द्रुतं विगय्य
देखेन देखेन।
बिहान होइन भर्खर अहिले यहाँ हेर्दै हेर्दा हेर्दा पुराण
विगय्य तस्मिन् मृतमाम्ब निर्मलं हेमाम्बबिम्ब परिणत सुभाषितं पपौ निकामं निरपुष्करोद्धृत मामानभ्यस्वनरागतक्रमः स्वपुष्करेण गतशिखाम्बुवे निर्पापयास्वातना गृहे गिरे करोडे विकलवाश्च दुर्मदो नाच च कृष्ण कृपण जुमाय तं तत्र कश्चिन् नृपदैव चोदितो ग्राहो मलीया चरणे रुषाग्रहे यदृच्छैव व्यसनं गतो गजा यथाबलं सोतिबलो विचक्रमे यथातुरं युधपतिं करिडव विकृष्यमाणं तरसावलीयसा व्यतिरिक्तसुवर्धीन धियो परे गजा प्राणेन तास्तारयितुं न चासकन नियर्दते अग्रचक्रयो विकर्ततारन्तरयो बहिर्मिथ समासहस्रं व्यगमन महीपते सप्राणयोजितातमं सतामरः ततो गजेन्द्रस्य मनोबलौजसा कालेन दीर्घेण महानभूतव्ययः विकृष्यमाणस्य जले वसीदतो विपर्ययो भूत सकलं जलौकस इत्थं गजेन्द्रं शैलासकण्ठं प्राणस्य देहि विवशो धनाय च क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे पुरुषाय मूलाय मूलप्रकृतये नमः सर्वेन्द्रिय गुणद्रष्टे सर्वप्रत्यय हेतवे असाक्षाताय युक्ताय सदाभासाय ते नमः नमो नमस्ते अखिलकारणाय निष्कारकारणाय भूतकारणाय सर्वागमनाय महिडाय नमोपवर्गाय परायणाय गुणाणां चिदुत्पाय तच्छोद विस्फुरजितमानसाय नैष्कर्म्य भावेन विवर्जिताय स्वयं प्रकाशाय नमस्करोमि।
उतै माथि ऊ आमा
मातृकप्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरिकरणाय नमो लयाय स्वंसेन सर्वभूत मनसि प्रतीत प्रत्यक्षते भगवते बृहते नमस्ते। आत्माप्तजात गृहवित्तजनेषु शक्ति दुष्प्रापणाय गुणसङ्ग विवर्जिताय मुक्तात्मविश्वहृदय परिभाविताय ज्ञानात्मने भगवते नम ईश्वराय। यं धर्मकामार्थ विमुक्तिकामा भजन्त इष्टा गतिमाप्नुवन्ति किं त्वाशिशोरात्यपितिहमव्ययं करोतु मे तप्रभयो विमोक्षणम्। एकान्तितो यस्य न कश्चनार्थ वाञ्छति एवै भगवत् प्रपन्ना अत्यद्भुतं तच्चरितं सुमलं गायन्त आनन्द समुद्रमग्ना तमक्षरं ब्रह्म परं परेशम् अव्यक्तमाध्यात्मिकयोगगम्यम् अतीन्द्रियं सूक्ष्मवातिदूरम् अनन्तमाद्यं परिपूर्णमीडे न ब्रह्मदयस्य वेदालोकाश्चराचरा नाम विरूपेण फलकं च कबलया कृतं यथा चिरोग्ने सवितुर्गवस्तयो निर्यान्ति सत्यान्तकृतं सुरोचिष तथा यतोऽयं गुणसम्प्रवाहर्बुद्धिर्मनः खानि शरीर सर्गा न वै न देवासुरमर्त्यतिर्यं न स्त्री न षण्डो न पुमान् न जन्तु न सेदतं विश्वात्मनामजं ब्रह्म प्रणतोऽस्मि परं पदं। योगरन्नित कर्माणो हृदि योग व्यापिते योगिनयं प्रपश्यामि योगेशं तं नतोऽस्म्यहं। नमो नमस्तुभ्यमसह्य वेग शक्तित्रयाखिल शक्तित्रयाय अखिलगुणखिलगुणाय प्रपन्नाय दुरन्तशक्तये कदिन्द्रायणानवाप्य वर्त्मने नायं देव स्वयमात्मा यचौत्याह धियं हतं तं दुरन्त्य महात्म्यं भगवन्त मितोऽस्म्यहं। श्रीशुकुवाच एवं गजानमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्गविराजमान नैते यथोपश्रेणा निरखिलतात्मतत्त्वतः तत्राखिलामलसयो हविरराशित तं तत्त्वावलभ्य जगन्निवास स्तोत्रं निगम्य दिव्यैः सहस्रं तद्भि छन्दोमयेन गणेन समीयमान चक्रायुधो व्यग्रमासु यतो गजेन्द्र संसारप्रसात्मा रयं दुरात्मा कृतबुद्धिरद्य विप्रानुमन्ता विशतां तमन्दं यथा गजस्तप्तमतिं स एव।
ढोग्ने राम्रोसँग
श्रीचकोवाच इन्द्र सप्तगतो गत्य भगवान् विपसानक इन्द्रधुम्न राजर्षि दृष्ट तदुपधारयण आत्मं कौजरी योनि मातृ विनाशिनीं हर्यचानन भावेन यद्गतते स्मृते तं विमोक्ष्य गदयतनाथं तनयापि पार्षदगतिं गति युक्ता गन्धर्वसिद्ध विविधैरुपगीयमाना कर्माद्भुतं सवनं वर्णासनो साथ एतन्महाराज तपेरितमया कृष्टानुभाव वज्राज मोक्षं स्वर्गं यशस्य कलिकल्मषापहं दुःस्वप्ननाशं कुर्वरे शृण्वतां यतनुकीर्तयन श्रेयस्कामं द्विजातय शुचय प्रातरुत्थाय दुःस्वप्न दिवसान्तये इदमहरि प्रीत गजेन्द्रं पुरुषोत्तम शृणुतं सर्वभूतानां सर्वभूतमयो विभो। श्री भगवान् वाच एमं तं सरश्चेतं गिरिकन्दरकाननं वेत्र कीचकवेणूनं गुल्मानि सर्पादनं शृङ्गाणि दिष्टानि ब्रह्मणति शिवस्य च शिरोदं प्रियं धामं श्वेततीर्थं च वासरं श्रीवत्सं कौस्तुभं कालं गदं कौमोदिकं मम सुदर्शनं पाञ्चजन्यं सुवर्णं पद्गतेश्वरं शीर्षं च मत्कलं सूक्ष्मं श्रियं देवी मदाश्रयं ब्रह्मणं नारदं भवप्रदानमेव च मत्स्यकूर्म बरादे बतारै कृतानि मे कर्माण्यनुपादानि सूर्यं सोमहुतासनं प्रणमं शान्तमव्यक्तं गोपिप्रं धर्ममव्यं दाक्षायणं धर्मपेत्नी शोककस्य भयरपि गङ्गं सरस्वतीं नन्दां कालिन्दीं सीतवातरणं दुर्पं ब्रह्मर्षिरथं पुण्यश्लोकं यानवान्।
या चाहिँ हेर्नु है युट्युबमा पख्नु, म अहिले यहाँबाट सब्सक्राइब गरिदिन्छु है। है सबैजना आउनुहुन्छ। हिजो अस्तिको पनि हाल्छु म, हिजो अस्तिको पनि आज हाल्छु होला होइन, त्यही भएर ल है कति राम्रो लेखिएको है। साथीहरू म त खानासाना खाएर यहाँ हाम्रो काम कुराहरू उ गर्दै थिएँ है। आज त अब त पानी परेन परेन पर्दैन अब त भन्दा भन्दै भन्दा भन्दै होइन। अनि गर्मी चाहिँ भइ नै रहेको थियो हल्का चाहिँ, तर त्यस्तो विधि त गर्मी त थिएन। तर आजको दिन त यत्रो पानी पऱ्यो कि यति पानी पऱ्यो कि यहाँ सुद्धा सबै भित्र पानी बाछिटा आउने गरेर भिजेर होइन। अनि यस्तो बिजोग ताल पऱ्यो नि साथीहरू पानी, ल यस्तो हरि बिजोग भयो, यस्तो छ ल पानी परेको अवस्था हेर्नु त त्यहाँ
श्रीमद्भागवत सप्ताह को
यस्तो छ, त्यहाँ बिजोग ताल पर्यो, बिजोग छ। जय हो जय हो। म योभन्दा उता नजाउँ होला है, अब यो पानी परेको बेलामा देखायो भन्ने जस्तो हुन्छ होइन। बिजोग के देखाउनु, बिजोग भन्नाले नि अब कस्तो भनेदेखि भागवत त्यहाँ पुराण लगाइरहनु भएको छ नि त, तर पानीले गर्दाखेरि चाहिँ उहाँहरू यहाँ भक्तालुहरू चाहिँ होइन सुन्न आउने मान्छेहरू चाहिँ यति बिजोग तालले बस्नु भएको छ है त्यहाँनिर बिचरा। म हजुरहरूलाई चाहिँ यहाँबाट चाहिँ देखाउँछु है। ल यस्तो बिजोग तालले बस्नु भएको छ ल बिचरा, यस्तो छ ताल होइन, पानीले बाछिट्टाले पुरै भिजेको छ। र म बाहिर जान लागेको, बाहिर यसो हल्का किनमेल छ अनि त्यही भएर बाहिर जान्छु भनेको होइन। अनि के भएको ओठ मेरो कस्तो, अनि बाहिर त पानी यत्रो पर्यो, धन्न पानी परेको बेलामा जान त गइएन, तर यो पानी हतपत रहने खालको जस्तो चाहिँ छैन है पानी, यस्तो नमजाले पानी परेको छ, यस्तो मुसलधारे पानी परेको छ कि कुरै नगरौँ। यहाँ पानी जम्या छ हौ,
नन्दालयं
यहाँ सबै यहाँ सबै यहाँ सबै आएको छ पानी, त्यस्तो छ बिजोग।
हरिद्राकालकाली
अनि यसैमा चाहिँ हामी चाहिँ चिया खान लागेको है, खाना पनि अघि भर्खरै खाएको, खान थालिसक्नु भयो मम्मीले। अनि हाम्रो चाहिँ यहाँ चिया खाने कार्यक्रम भइरहेछ। मैले चाहिँ बिहान साडी लगाएको थिएँ साथीहरू, अनि अहिले चाहिँ कुर्ता सुरुवाल लगाएको साडीहरू लगाएर काम कुराहरू गर्न पनि सकिँदैन। मम्मीले रोटीमा यहाँ घिउ हालेर ओरेर तताइदिनु भएको छ, मलाई टक्क लगाएर अब यति खान्छु ओर्छु, यताउता हेर्छु, अनि म बाहिर निस्किनु पर्ने छ साथीहरू है। अनि हजुरहरूले मेरो हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला होइन। चिया मिठो भएछ। हाम्रो मम्मीको भक्ति भाव त यतातिर पनि सल्किया छ। न्युजमा खपिस हाम्रो मम्मीलाई के थाहा छैन, सबै थाहा छ।
होइन, यसको त जति सुन्यो त्यति नै के एकदमै न्युज।
न्युज मम्मी कम त हेर्नुहुन्छ बाफ्रे, मैले भन्नुभन्दा अगाडि मम्मीलाई सबै कुरा थाहा हुन्छ, नामसहित सबै थाहा हुन्छ।
मलाई त एकदम मन पर्छ।
अब पोलिटिकमा अब म
होइन, यसको त एकदम खरो बोली, ठ्याक्कै मदन भण्डारी यस्तै थियो, यस्तै छ कि।
ल अब हाम्रो पूजापाठ आजको सक्यो।
त्यो बोले कि यो म दोस्रो मदन भण्डारी भने।
ल त साथीहरू, अब आजको चाहिँ हिजो र आजको मैले भिडियो गरेर हालेको छु है, बनाएको छु भनौँ न। अनि आज चाहिँ अब हाम्रो बिहानैदेखिबाटको यताउता हामी पनि अलिक विधि विधानले नै बसेका थियौँ। त्यहाँनिर चाहिँ अब सबै चाहिँ भिडियो चाहिँ हालिनँ मैले, हल्का फुल्का चाहिँ हालेको छु है। हेरेर मन पराइदिनु होला। भगवान्प्रतिको आस्था हुनेहरू सबैजनाले नै यो भिडियो हेरिदिनुहुन्छ भन्ने आश गर्दै होइन। अनि मम्मीलाई हिजोदेखिबाट ल्याएर यहाँनिर राखेको छु, मम्मीलाई जान नदिकन। अनि भागवत गीता सुनेर कस्तो लाग्यो मम्मी हजुरलाई?
एकदम राम्रो, सुनिरहनु जस्तो, मनै आनन्द हुने क्या।
मनै आनन्द होइन? हजुर।
हजुर
सो अब यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा पापालाई भन न, पापालाई जाऊ। आमा यहाँ भिडियो बनाइरहेको छु है मम्माले। अनि यतिन्जेलसम्म भिडियो हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। के गरेको साना तिमीलाई यी भिडियोमा देखाइदिउँ, यस्तो छुच्चा हुने हो? आमा यस्तो ज्ञानी छ भने भन्ने मान्छे सबैजनाले ज्ञानी छ, कस्तो ज्ञानी छ भने भन्ने मान्छे हेर त्यहाँ। म त यहाँ कानको टपले कस्तो रातो भएर दुखिरहेको छु, कानै लाउनै सक्दिनँ।
अनि त्यत्रो।
अनि do not forget like comment share and subscribe भन्दै अब आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको भिडियो र हिजोको भिडियो दुइटै एड गरेर मैले हालेको छु साथी। आजको लागि चाहिँ टाटा बाई बाई। खोइ त अघि के गरेको थियो तिमीले? के गरेको थियो अघि? फ्लाइङ किस दिएको थियो नि, त्यस्तो होइन भने।